सबैलाई फेरि पनि प्रेमी जयमसीह। आज चाहिँ मत्ती 24 अध्याय, अन्तिम दिनका चिन्हहरू। अनि येशू बाहिर निस्किएर मन्दिरबाट जानुभयो। अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दछौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका हो हल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तिऊ, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरुद्धमा उठ्नेछ र राज्य राज्यको विरुद्धमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। तर यी सबै पीडाहरूका सुरु हुन्। तब तिनीहरूले सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीलाई मार्नेछन्। अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। अनि तब धेरैले ठेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्। अनि अनेकौँ झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उसको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त हुनेछ। यसकारण जब दानिएल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, छानामा हुने चाहिँ आफ्नो घरबाट केही लिनलाई तल नओर्लियोस्, न त खेतमा हुने आफ्नो लुगाहरू लिनलाई फर्केर आओस्। तर ती दिनहरूमा गर्भवती हुने र दुध खुवाउनेलाई हाय। अनि तिमीहरूको भगाइ चाहिँ जाडोको समयमा अर्थात् विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर, किनभने त्यस बेला यस्तो महासङ्कट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। अनि ती दिन नघटाएका भए कुनै प्राणी बाँच्ने थिएन, तर चुनेकाहरूका निम्ति ती दिन घटाइनेछन्। त्यस बेला तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर, किनभने झुटा ख्रीष्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनेकाहरूलाई पनि बहकाउनेछन्। हेर, मैले तिमीहरूलाई पहिल्यै भनिदिएको छु। यसकारण तिमीहरूलाई तिनीहरूले हेर उनी उजाड स्थानमा छन् भनी भने भने तिमीहरू निस्किएर नजाऊ, हेर उनी भित्र कोठामा छन् भनी भने भने विश्वास नगर। किनभने जसरी बिजुली पूर्वबाट निस्किएर पश्चिमसम्म चम्किन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। किनभने जहाँ सिनो हुन्छ त्यहीँ गिद्ध पनि भेला हुनेछन्। ती दिनहरूको सङ्कटपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिन छोड्नेछ, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि जब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ, तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ र महिमासहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। अनि उनले आफ्ना दूतहरूलाई तुरहीको ठुलो आवाजको साथमा उठाउनेछन् र तिनीहरूले चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म उनीहरूका चुनिएकाहरूलाई जम्मा पार्नेछन्। हस्, सबैलाई फेरि पनि प्रेमी जयमसीह।